आमाहरू? आमेन, आमेन। सजिलो छैन है आमा हुनुलाई। त्यही भएर तपाईँहरूको हौसलाको लागि आज मदर्स डे मनाइँदैछ है। Praise God. ल आउनुहोस्, हामी वचनमा अगाडि बढ्नेछौँ। हामी शान्त भइकन हाम्रो हृदयलाई एकाग्र गरौँ अनि वचनको अगाडितिर लागौँ है। अनि यो चाहिँ तपाईँहरूले हामीले गरिआएको है चोटमाथि विजय प्राप्त गर्नु भन्ने शीर्षकमा होइन, त्यो सिरिजमा श्रृङ्खलाबद्ध अगाडि बढ्दै थियौँ। आज हामी तेस्रो भागमा पुगेका छौँ। तपाईँहरूलाई याद छ कि छैन है? केही हप्ता अगाडि गरेको थिएँ। अनि आजको शीर्षक चाहिँ परिपक्व छोरा हौ भन्ने विषयमा छ होइन। हामीहरू चाहिँ परिपक्व छोरा हौ भन्ने विषयमा छ है। अनि बाइबलमा नयाँ करारमा चाहिँ के गरिएको छ भन्दा बाइबलमा दुईवटा ग्रिक शब्दहरूले चाहिँ प्रयोग, ग्रिक शब्दहरू प्रयोग भएको छ है। यो सन्तान अथवा छोरा भनेर त्यो शब्दलाई वर्णन गर्नुको लागि चाहिँ दुई खाले ग्रिक शब्दहरू प्रयोगमा आएको छ। अनि त्यो दुईटा शब्द चाहिँ के हुन् भन्दाखेरि एउटा चाहिँ टेक्नोन भनिन्छ भने ग्रिक शब्द है, अब मैले प्रनाउन्स गर्नु राइट भएको छ कि भएको छैन, एनिवे होइन, टेक्नोन भन्छ भने अर्को चाहिँ हियोस भनेर भन्दो रहेछ होइन। यो दुईटा शब्दले चाहिँ सन्तान है, सन्तान अथवा छोरा भनेर चाहिँ बुझिन्छ होइन। यो दुईटा शब्द प्रयोग भएको छ ग्रिक भाषामा है। अनि टेक्नोन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जन्मजातको छोरा, त्यो चाहिँ जन्मको आधारमा भएको छोरा होइन, छोरा सन्तान होइन, जन्म पश्चात भएको छोरा। जब अब हामीले हाम्रो बच्चा भयो, उनीहरू चाहिँ के भयो त, जन्मको आधारले गर्दा उनीहरू हाम्रो छोरा भए है। त्यसै गरी अर्को चाहिँ हियोस भन्नाले चाहिँ के हो त, जन्मको आधारमा भएको छोरालाई पहिला हेरौँ है हामी। ल यूहन्ना 1:12 हामी हेर्नेछौँ। त्यहाँनिर के वचन छ भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। भर्खरै मैले के भनेको थिएँ त, जन्मको हिसाबले गर्दा, जन्मिएको कारणको हिसाबले गर्दाखेरि चाहिँ टेक्नोन भन्ने छोरा प्रयोग भएको छ। अनि त्यसै गरी जब हामीले चाहिँ प्रभुलाई विश्वास गऱ्यौँ नि होइन, येशू ख्रीष्टको विश्वासमा जब आयौँ र बप्तिस्माद्वारा हामीले नयाँ जीवन पायौँ, उहाँमा हामी के भयौँ त, उहाँको टेक्नोन छोरा हुने, छोरा अनि छोरी, छोरा भनेर चाहिँ दुवै लिङ्गलाई बताइएको छ, स्त्रीलिङ्ग पुल्लिङ्ग दुइटै जानिन्छ होइन। छोरा भनेर चाहिँ सन्तान भनेर चाहिँ जानिन्छ है, टेक्नोन भनिन्छ। हामी के हुन्छ त, जन्मिने बित्तिकै येशू ख्रीष्टको विश्वासमा जन्मिने बित्तिकै हामी के भयौँ त, टेक्नोन भयौँ है। अनि अर्को चाहिँ के हो त, अर्को पदले पनि त्यहाँनिर के देखाउँछ, रोमी 8:15 र 16 पनि त्यहाँनिर के देखाउँछ भन्दाखेरि, तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ, यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन। यो दुईवटै वचनहरूमा के छ त, टेक्नोन भन्ने शब्द प्रयोग भएको छ ग्रिकको है। त्यसको मतलब चाहिँ हामी जन्मको कारणले गर्दा, हाम्रो विश्वासबाट नयाँ गरी जन्मिएको कारणले गर्दा चाहिँ हामी परमेश्वरका सन्तान भएका छौँ है। तर अर्को शब्द हियोस भन्ने पनि प्रयोग भएको छ है, ग्रिकमा हियोस भनेर पनि प्रयोग भएको छ। अनि त्यो हियोसले चाहिँ कस्तो परिभाषा दिन्छ त हामी हेरौँ। हियोसले चाहिँ के भन्छ भने त्यो व्यक्ति जसले चाहिँ परमेश्वरको स्वभावमा बनिएको हुन्छ होइन, त्यो व्यक्ति जसले चाहिँ परमेश्वरको गुणहरूमा बनिएको हुन्छ, त्यो व्यक्ति जो चाहिँ परमेश्वरको गुणहरूमा बनिएको हुन्छ अनि जो चाहिँ परमेश्वरको, जसलाई हेर्दा परमेश्वरको चरित्र देखिन्छ। जब हामी येशू ख्रीष्टमा जब जन्मियौँ त्यतिखेर हामी के छौँ त, एकदमै अपरिपक्व थियौँ, हामीलाई केही पनि थाहा थिएन, हो कि होइन? होइन, जब नयाँहरू भर्खर जन्मिनु भएको छ तपाईँहरूलाई केही पनि थाहा छैन है। तपाईँहरू के हुनुहुन्छ त, भर्खर एउटा तपाईँको धर्मपुत्र हुने, परमेश्वरको धर्मपुत्र हुने अधिकार तपाईँले प्राप्त गर्नुभएको छ। अनि जो जसले बप्तिस्मा गर्नुभयो त्यहाँका तपाईँहरूले पनि त्यो धर्मपुत्र हुने अधिकार पाउनुभएको थियो। तर बिस्तारै हामी त्यतिमा नै भइरहेको त, त्यतिमा नै रहिरह्यौँ त, रहेनौँ नि त होइन। जब सानो एउटा अब बच्चा जन्मिन्छ, बच्चा जन्मिए पश्चात पनि के हुन्छ त, त्यो बच्चालाई हुर्कन पर्यो, हो कि होइन? सधैँ त्यही अब एक महिनाकै नानी भएर त बसिरहँदैन नानी होइन, उसलाई चाहिँ हुर्कन पर्छ। ऊ अनि बिस्तारै बिस्तारै जब उसलाई चाहिँ राम्रो लालन पोषण अनि के अरे ठिक भोजनहरू दिँदै जाँदाखेरि के हुन्छ त, बिस्तारै त्यो नानी पनि हुर्कँदै बढ्दै जान्छ, उसको ताकत आउँदै जान्छ, बल आउँदै जान्छ, अनि एक दिन गएर ऊ एउटा परिपक्व व्यक्ति हुन जान्छ है। हामी सबैजना जो इसाई भएर जब येशू ख्रीष्टमा विश्वास गरेर जन्मियौँ त्यतिखेर हामीलाई केही पनि थाहा थिएन, तर के त हामी पनि बिस्तारै बिस्तारै त्यसरी नै हामी के हुँदै गयौँ त, बढ्दै गयौँ, हुर्कँदै गयौँ है। अनि जब हामी त्यसरी बढ्दै नि हुर्कँदै गइन्छ र हामी परमेश्वरको स्वभावमा, परमेश्वरको गुणहरू हाम्रो जीवनमा देखिँदै जान्छन् भने के हुँदै जान्छौँ त हामी हियोस भन्ने छोरा सन्तान प्रभु जुन भनिएको छ, जो चाहिँ परमेश्वरको चरित्रमा बनिन्छ, जसलाई चाहिँ हेर्दा परमेश्वरको चरित्र देखिन्छ, मेरो आफ्नो चरित्र होइन। जब म इसाई हुनुभन्दा अगाडि थिएँ, जब हामी इसाई हुनुभन्दा अगाडि, प्रभुलाई चिन्नुभन्दा अगाडि हामी कस्तो थियौँ त, एकदमै छोटो छोटो रिस भएको, झनक्क रिसाइहाल्ने थियौँ होला कतिजना, कतिजना अब मनमा कुराहरू लिएर इख राखिराख्ने थियौँ होला कतिजना, त्यो गल्ती हो भन्ने पनि थाहा थिएन होला कतिजनालाई, कतिजना झट्टै रिसाइहाल्ने खाले थियौँ होला हामीहरू। तर जब प्रभुमा आयौँ होइन, परमेश्वरको ज्ञानद्वारा हामीले के गर्न थाल्यौँ त, बिस्तारै ती चरित्र, आफ्नो चरित्रहरूलाई त्यागेर के गर्न थाल्यौँ त, प्रभु येशूको चरित्र। परमेश्वरको येशूको चरित्र के छ त, प्रेम छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँनिर एकदम धैर्य हुनुहुन्छ उहाँ होइन। अनि उहाँको चरित्रहरू हाम्रो जीवनमा चाहिँ के गर्दै गयौँ त, लिँदै गयौँ अनि हाम्रो जीवनमा दर्शाउँदै गयौँ। अनि त्यस पछाडि के हुन्छ त, हामी जब त्यसरी प्रभुको चरित्र हामीबाट देखिँदै जान्छ भने हामी के हुन्छौँ त, हियोस छोरा हुँदो रहेछौँ है। त्यो चाहिँ के हो त, परिपक्व छोरा है। अनि अर्को पदलाई म तपाईँहरूको अगाडि पढ्न चाहन्छु, रोमी 8:14। यहाँनिर तपाईँ हेर्नुहुन्छ भने यो पदलाई तपाईँले ग्रिक भाषामा चाहिँ यो सन्तानलाई चाहिँ हियोस भनिएको छ। कस्तो खाले हुन्छ त हियोस छोराहरू, हामी हेरौँ। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्छन्। आमेन। कस्तो हुँदो रहेछ त, हाम्रो आफ्नै स्वभाव, हाम्रो आफ्नै इच्छा अभिलाषामा होइन, हाम्रो आफ्नै परिस्थितिहरूमा डोरिएका हुँदैनौँ हामी, तर हामी कस्तो हुन्छौँ त, परमेश्वरको आत्माले डोरिएका हुँदछौँ। हाम्रो परिस्थितिले होइन, तर परमेश्वरको आत्माले जो डोरिएको हुन्छ उनीहरू के हो त, हियो छोरा हुन्। उनीहरू के हो त, परिपक्व छोरा हुन् है। बुझ्नुभयो? बुझ्नुभयो? I hope बुझ्नुभयो होला है। जब हामी भर्खरै जन्मिएका थियौँ येशूमा, त्यतिखेर के थियौँ त, हामी अपरिपक्व थियौँ, हामी जान्दैनौँ थियौँ कसरी व्यवहार गर्नुपर्छ, कसरी प्रेम गर्नुपर्छ, कसरी क्षमा गर्नुपर्छ भन्ने कुरा हामी जान्दैनौँ। त्यतिखेर हामी के थियौँ त, अपरिपक्व थियौँ, एउटा बालक जस्तै थियौँ। तर जब हामीले प्रभुमा सिक्दै गयौँ, हामी विश्वासको अनुसारमा हामी अगाडि बढ्दै गयौँ, हामी के हुँदै गयौँ त, परिपक्व छोरा हुँदै गयौँ। र परिपक्व छोरा अनि छोरी, छोरीहरूलाई पनि है, छोरा अनि छोरी हुँदै गयौँ। अनि हामीले चाहिँ के गर्यौँ त, हाम्रो जीवनबाट चाहिँ उहाँको चरित्र अनुसार बनिँदै गयौँ। अनि तब हामी के हुँदै गयौँ त, परिपक्व सन्तान हुँदै गयौँ है। बुझ्नुभयो नि है। अनि हामी चाहिँ परिपक्व कसरी हुन सक्छौँ त भन्ने कुराहरूलाई हामी हेरौँ। आज म दुईवटा पोइन्टहरूमा तपाईँहरूलाई भन्न चाहन्छु। पहिलो चाहिँ के छ भन्दा, आज्ञाकारी हुनुहोस्। हामी आज्ञाकारी भइकन हामी चाहिँ परिपक्व हुन सक्छौँ, परिपक्व हुँदै जान्छौँ। र अर्को चाहिँ के छ भन्दाखेरि, परमेश्वरमा दृढताको साथमा उहाँले हामीलाई जहाँ राख्नुभएको छ र उहाँ परमेश्वरमा र उहाँले हामीलाई जहाँ राख्नुभएको छ त्यहाँनिर चाहिँ हामी दृढताको साथमा चाहिँ के गर्नुपर्छ त, हामी जरा गाडिएका हुनुपर्छ, जडित भएर रहनुपर्छ। अनि मात्र हामी के हुन सक्छौँ त, परिपक्व हुँदै जान सक्छौँ है। यो दुईवटा पोइन्टलाई चाहिँ हामी हेर्नेछौँ। अनि सामुएल 1:15-22 पनि म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। होमबलि र बलिदानभन्दा बेसी परमेश्वरले, परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न त, रुचाउनुहुन्न र है। परमेश्वरले चाहिँ होमबलि अथवा बलिदानहरू अथवा हाम्रो कार्यहरू होइन, जे पनि गर्छौँ ती भन्दा पनि माथि चाहिँ उहाँले के गर्नुहुन्छ, हाम्रो आज्ञाकारिता हेर्नुहुन्छ। उहाँले चाहिँ हाम्रो आज्ञा पालन रुचाउनुहुन्छ परमेश्वरले। किनभने परमेश्वरलाई हामीले प्रसन्न कार्यहरूले होइन, तर हाम्रो आज्ञा पालनले गर्न सक्छौँ। उहाँले चाहिँ के गर्नुहुन्छ त, हाम्रो हृदय हेर्नुहुन्छ। उहाँले हाम्रो हृदयभित्र झाँक्न सक्नुहुन्छ। हामीलाई एकअर्काको हृदयभित्र के छ थाहा नहोला, तर परमेश्वरबाट केही पनि कुरा लुकेको हुँदैन र उहाँले चाहिँ हाम्रो हृदयभित्र हेर्नुहुन्छ है। अनि मत्ती उत्पत्ति 4:3-7 पनि म पढ्न चाहन्छु। यहाँनिर के छ भने केही समय कैन र हाबिलको बारेमा छ यहाँनिर। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए है। के गरे त यहाँनिर? केही समय बितेपछि कैनले चाहिँ परमप्रभु कहाँ, परमप्रभुको सामुन्ने भूमिको उब्जनीबाट केही कुरा ल्याए। तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसोको भाग ल्याए है। तपाईँहरूले यहाँनिर दुईटा भिन्नता देख्न सक्नुहुन्छ। कैनले के गरे त? उनको उब्जनीबाट परमेश्वरको लागि केही भेटी लिएर आए, केही भेटी निकालेर लिएर आए भने हाबिलले चाहिँ के गरेको छ त? छानेर बगालको पहिलो जन्मिएको पाठोहरूबाट बोसोको भाग लिएर, एउटा उत्तम भाग लिएर प्रभुको अगाडि ल्याएको छ है। अनि परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। त्यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यही गरिस् भने त ग्रहण योग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसमाथि अधीन गर्नुपर्छ। आमेन है। यहाँनिर के भएको छ त? कैनले चाहिँ केही भेटी ल्याएको छ भने हाबिलले चाहिँ छानेर उत्तम पहिलो जन्मेको पाठोहरूबाट बोसोको भाग परमेश्वरलाई ल्याएको छ। यहाँ कैन र हाबिल कसका छोराछोरी थिए, छोराहरू थिए त? आदम र हव्वाका छोराहरू थिए है। आदम र हव्वा चाहिँ परमेश्वरको उपस्थितिमा बगैँचामा हैन हिँडडुल गर्ने, परमेश्वरको सङ्गतिमा रहेका व्यक्तिहरू थिए। तर उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा के भएको छ त? उनीहरूलाई त्यो ठाउँबाट प्रभुले निकालिदिनु भएको छ। पनिसमेन्टको के अरे दण्डको कारणले गर्दा, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरूले परिणाम भोग्नु परेको छ। अनि त्यो सबै कुरा आफ्नो छोराहरूलाई उनीहरूले सायद बताए होलान्, बताए अवश्य पनि है। छोराहरूलाई भने हामी यसरी परमेश्वरको साथमा हुन्थ्यौँ, हामीले कसरी परमेश्वरको आज्ञा उल्लङ्घन गऱ्यौँ र परमेश्वरले हामीलाई कसरी बगैँचाबाट निकाल्नुभयो, अनि यी यी कुराहरू हामीले अहिले गरिरहेका छौँ भन्ने कुरा सबै ज्ञान गराएको थियो होला छोराहरूलाई। तर पनि यहाँनिर हामी के देख्छौँ त? कैनको हृदय चाहिँ आज्ञाकारिता साथमा उसले परमेश्वरलाई त्यो भेटी ल्याएको छैन। उसले सुनेर पनि जानेर पनि उसले के गरेको छ त? उसको हृदय ठिक छैन। यहाँनिर भेटी ल्याउने हृदय ठिक छैन। र परमेश्वरले के गर्नुभएको छ त? कैनको हृदय हेर्नुभएको छ र अनि कैनको भेटीलाई उहाँले ग्रहण गर्नुभएको छैन। र के भएको छ? कैन त्यस पछाडि रिसाइरहेको छ, अँध्यारो मुख बनाएर परमेश्वरको विरुद्ध उसले के गरिरहेको छ? चोट लिइरहेको छ मनमा। परमेश्वरको विरुद्धमा उसले के गरेको छ त? चोट लिइरहेको छ। उसले आफूले त्यो गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले फेरि उसलाई के भन्नुभएको छ त? सम्झाउँदै हुनुहुन्छ, यहाँ सल्लाह दिँदै हुनुहुन्छ, कैन त किन रिसाइरहेको छस् हैन, तेरो मुख किन अँध्यारो पार्छस् र तैँले जे ठिक छ त्यही काम गरिस् भने त के तेरो ग्रहण योग्य हुने छैनस् र हैन? यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? जे ठिक हो त्यो गर, जे ठिक हो त्यो गर। किन यसरी चाहिँ रिसाएर बस्छस्, किन अनुहार कालो बनाएर बस्छस्? यदि तैँले त्यसो गर्ने हो भने त के गर्छ त? पापले चाहिँ ढोकैमा कुरेर बस्छ। तर त्यहाँ पनि सल्लाह उहाँले के दिनुभएको छ त? तैँले त्यो माथि अधीन गर्नुपर्छ, पापमाथि अधीन गर्नुपर्छ। पापले तँमाथि होइन, तर तैँले चाहिँ पापमाथि अधीन गर्नुपर्छ। किन यसरी रिसाएर बस्छस्? ठिक कार्य गर। ठिक कार्य गरेपछि त अवश्य पनि ग्रहण योग्य हुनेछस् भनिकन यहाँ प्रभुले सिकाइरहनु भएको छ, सम्झाइरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ है। तर कैनले चाहिँ यहाँनिर के गरेका छन् त? कैनले पश्चाताप गरिकन जे सही हो त्यही कार्य गर्नुको साटो उसले चाहिँ के गरिरहेको छ त? क्षमाहीनता पालेर, रिस पालेर उसले के गरेको छ त? अन्तमा त्यो रिस केमा पोखायो? उसले आफ्नै भाइमा पोखाएको छ। आफ्नो भाइलाई के गर्न पुग्यो उसले? मार्न पुगेको छ है। उसले चाहिँ के त त्यो सबै रिस पालिराखेको कारणले गर्दा त्यो रिसले आखिरमा गएर उसले चाहिँ परमेश्वर विरुद्धको त्यो चोटलाई उसले पालिराखेको कारणले गर्दा उसले अन्तमा गएर आफ्नै भाइलाई मार्न पुगेको छ। र अनि जब उसले भाइलाई मार्यो त्यसले गर्दाखेरि के त श्राप ऊमाथि आएको छ, उसले काम गर्ने त्यो जमिनमाथि भूमिमाथि आएको छ र उसले चाहिँ आफूमाथि के गरेको छ त परमेश्वरको न्यायलाई निम्ताएको छ। आफै आफ्नै हातले आफूमाथि परमेश्वरको न्यायलाई निम्ताएको छ है। त्यसै कारणले जसरी कैनले चाहिँ कैनले चाहिँ जसरी कैनको जमिन बाँझो भयो, त्यस पश्चात जब उसले त्यो पाप गर्यो, के भएको छ त? उसको जमिनले चाहिँ उब्जनी नदिने भएको छ, जमिनमा चाहिँ श्राप परेको छ। अनि अब उसको जमिन के त, उसले काम गरे तापनि त्यो जमिनले उसलाई फसल दिँदैन। त्यो श्राप उसले आफैले आफूमाथि ल्याएको छ। र जसरी कैनको जमिन त्यसरी के अरे बाँझो भएको छ, हैन, चोट लिएको हृदयको माटो पनि त्यस्तै बाँझो भएको हुन्छ। के कारणले गर्दा त? क्षमाहीनताको कारणहरू, तिक्तताको कारणहरूले गर्दा, ती कुराहरूको विषको कारणले गर्दाखेरि चोट लिएको हृदय पनि के हुन्छ त? बाँझो भइरहेको हुन्छ है। त्यसै कारणले चोट लिनु पाप हो। त्यो बन्धन हामीलाई चोटले बन्धनमा पार्छ। त्यति मात्रै नभएर अवश्य पनि हामीलाई अन्धकारको बन्धनमा पार्छ, होइन? के हुन्छ त? अधिकार, हामी पापमाथि अधिकार गर्नुपर्ने ठाउँमा पापले के गर्छ त? हामीलाई अधिकार गरिरहेको हुन्छ है। त्यसले हामीलाई एउटा बन्धनमा, कब्जामा पारिरहेको हुन्छ। त्यति मात्रै नभएर त्यो परमेश्वरको विरुद्धमा पाप पनि हो है। चोट लिनु परमेश्वरको विरुद्धमा पाप पनि हो। त्यो कसरी परमेश्वरको विरुद्धमा पाप हो त? हामी हेरौँ है। कलस्सी 3:13लाई हामी हेर्नेछौँ। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कोलाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। यहाँनिर कसरी क्षमा गर्नु भन्नुभएको छ त? परमेश्वरले के भनिरहनु भएको छ भने जसरी उहाँले चाहिँ हामीलाई क्षमा गर्नुभएको छ, हामीले पनि के गर्नु पर्दो रहेछ त? त्यसरी नै क्षमा दिनु पर्दो रहेछ त। जसले हामीलाई चोट पुर्याएको छ अथवा हामी केही कारणवश मनमुटावहरू भएको छ भने के गरौँ त? हामी सहिदिउँ भनेर भनेको छ यो वचनले। एकअर्कालाई सहने गर र के गर त? क्षमा देऊ। जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ, हामीले त्यसरी नै क्षमा दिनुपर्छ। तर यदि हामीले चाहिँ त्यो चोटलाई बोकिरहन्छौँ र चोटलाई छोड्दैनौँ, परमेश्वर त्यो चोट, एकअर्काप्रतिको चोटलाई बोकिराख्छौँ, पक्रिराख्छौँ भने के गरिरहेका हुन्छौँ त हामीले? परमेश्वरले त के गर्नुभयो? क्षमा देऊ, जसरी मैले दिएको छु त्यसरी नै क्षमा देऊ। तर यहाँनिर परमेश्वरको आज्ञा, क्षमा देऊ भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ। तर जब हामीले त्यो चोटलाई जान दिँदैन, हामीले पक्रिरहन्छौँ भने हामीले के गरिरहेका हुन्छौँ त? परमेश्वरको आज्ञाको ठिक विपरीत गरिरहेका हुन्छौँ। परमेश्वरले के भन्नुहुन्छ? क्षमा देऊ। तर यदि हामीले क्षमा दिएनौँ, हामीले पक्रिरहेका छौँ भने हामीले चाहिँ परमेश्वरको आज्ञाको ठिक विपरीत गरिरहेका हुन्छौँ। अनि त्यसलाई के भन्छ? त्यसलाई के भन्छ? अनाज्ञाकारिता भन्छ, हैन? अनाज्ञाकारिता। सुरुको पाप पनि कहाँबाट आएको छ त? अनाज्ञाकारिताबाट नै पाप छिरेको छ है। त्यसलाई चाहिँ के भन्छ? अनाज्ञाकारिता भन्छ। त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो, हो कि होइन त? परमेश्वरले त के भन्नुहुन्छ? क्षमा देऊ, जसरी मैले तिमीहरूलाई दिएको छु त्यसरी नै क्षमा देऊ है। परमेश्वरले कहिले पनि हामीलाई के गर्नुभएको छैन, तैँले यस्तो यस्तो गरिस् भने मात्रै तँलाई क्षमा दिन्छु, होइन? तैँले त्यो पाप मेटाउनुको लागि यो यो काम गर, यो यो कार्य गर, अनि मात्रै म तँलाई क्षमा दिन्छु भन्नुभएको छ? छैन। उहाँले त के गर, हामी के गर्नुपर्छ? केवल हामी स्वीकार गरेर पश्चातापी भइकन परमेश्वरको अगाडि साँचो हृदयले जब आउँदछौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ। त्यसरी नै परमेश्वरले पनि के भन्नुभएको छ त? क्षमा देऊ। अलिक समय पर्खेर अथवा हेर्छु उसको व्यवहार कस्तो हुन्छ त्यसपछि क्षमा दिन्छु, त्यो होइन। तर के भन्नुभएछ? जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ त्यसरी नै हामीले पनि क्षमा दिनुपर्छ अरे। तर जब त्यो हृदयमा हामी त्यो चोट बोकिराख्छौँ भने हामीले परमेश्वरको विरुद्धमा काम गरिरहेका हुन्छौँ, आज्ञा उल्लङ्घन गरिरहेका हुन्छौँ, अनाज्ञाकारिता भइरहेका हुन्छौँ। र अनाज्ञाकारिता के हो त? परमेश्वरको विरुद्धको पाप हो है। अनि त्यो पापबाट चाहिँ हामी कसरी मुक्त हुन सक्ने त? हामी कसरी मुक्त हुन सक्छौँ त? त्यो आज्ञा अनाज्ञाकारिताको पापबाट हामी कसरी मुक्त हुन सक्छौँ त? त्यहाँ अघि भर्खरै भनेछ, जसरी परमेश्वरले तपाईँलाई क्षमा गर्नुभयो त्यसरी नै तपाईँले पनि क्षमा गरिदिनुहोस्। के त? जसरी परमेश्वरले तपाईँलाई क्षमा गर्नुभयो त्यसरी नै हामी के गरौँ? क्षमा दिउँ है। अनि यदि हामीले चाहिँ यो कुरा परमेश्वरको आज्ञा हो, तर यदि हामीले चाहिँ हामीलाई सजिलो हुने कुराहरूमा अथवा हामीले के अरे हाम्रो फाइदाको लागि मात्रै उहाँको आज्ञाहरू पालन गर्छौँ भने त्यो त आज्ञाकारिता भएन नि त, होइन र? है, जब हामीलाई मात्रै फाइदा हुन्छ, कारणले गर्दा, त्यो क्षमा दिएको कारणले गर्दा हामीलाई फाइदा हुन्छ, अथवा हामीलाई त्यो गर्नु सजिलो छ त्यही कारणले म त्यो आज्ञा चाहिँ पालन गर्छु। ओ यो चाहिँ गाह्रो छ, म अलिक गर्नु सक्दिनँ होला, यो चाहिँ म गर्दिनँ, तर यो चाहिँ आज्ञा पालन म गर्न सक्छु। त्यो के आज्ञाकारिता भयो त परमेश्वरको? भएन नि त। जब हामी आज्ञा पालन गर्न चाहन्छौँ परमेश्वरको भनेपछि हामी चाहिँ 100% आज्ञा पालन गर्नुपर्छ, चाहे त्यो अप्ठ्यारो किन नहोस् हाम्रो लागि, तर पनि हामी के गरौँ त? आज्ञा पालन गरौँ। हामीलाई सामर्थ्य दिने त परमेश्वर स्वयं नै हुनुहुन्छ त। हामीले कतिपय समयमा हामीले नसकौँला, तर सामर्थ्य दिने परमेश्वर हुनुहुन्छ। यो कुरालाई याद गरिराख्नुहोस् कि हामीले चाहिँ जब आज्ञा पालन गर्न चाहन्छौँ भने पूर्ण रूपले 100% आज्ञा पालन गरौँ। चाहन्छौँ भने होइन, तर परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामीले चाहिँ त्यो चाह गरौँ कि परमेश्वरको पूर्ण रूपले 100% उहाँको आज्ञा पालन गरौँ है। जस्तै परिस्थितिमा पनि, परिस्थितिको विपत्तिको माझमा पनि, सङ्कटको सङ्घर्षको समयमा पनि हामीले के गरौँ त? उहाँमा आज्ञाकारिता भएर बढौँ। वास्तवमा भन्ने हो भने जब हाम्रो सङ्कटको अवस्था आउँछ, जब विपत्तिको अवस्था आउँछ, त्यतिखेर हाम्रो साँचो आज्ञाकारिताको जाँच पनि भइरहेको हुन्छ है। तर के हाम्रो लागि चाहिँ परमेश्वरप्रतिको प्रेम ठुलो हो या त्यो चोट ठुलो हो त? तपाईँहरू भन्नुहोस्, परमेश्वरप्रतिको प्रेम ठुलो हो कि त्यो चोट ठुलो हो त? परमेश्वरप्रतिको प्रेम ठुलो हो। अनि हामी आज्ञा किन पालन गर्छौँ त? हाम्रो प्रेमको कारणले, उहाँप्रति प्रेम गरेको कारणले गर्दा हामीले आज्ञा पालन गर्छौँ। त्यसै कारणले चोटलाई पक्री नराखौँ, तर त्यसलाई के गरिदिउँ त? क्षमा दिउँ, क्षमा दिउँ, पश्चाताप गरौँ, सुलाह गरौँ, मिलापमा आउँ, जानुहोस्, हक गर्नुहोस् होइन, मिलापमा आउँ। र परमेश्वरले जसरी आज्ञा दिनुभएको छ, जसरी उहाँले क्षमा दिनुभएको छ, त्यसरी नै हामी पनि क्षमा दिउँ है। अनि आज्ञाकारिता नै साँचो, त्यो साँचो हो है हाम्रो लागि। क्षमादान दिनुहोस्, परमेश्वरको आज्ञाहरू पालन गर्नुहोस्। परिस्थितिमा मात्रै होइन, होइन, अवस्थाहरू आउँदा होइन, तपाईँलाई सजिलो लागेको खण्डमा मात्रै होइन, तर हर समय हामी आज्ञा पालन गरौँ। आमेन। हर समय हामी आज्ञा पालन गरौँ। किन भन्दा लुका 11:28 यसरी भनेको छ, उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् है। तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। आमेन, आमेन। सुन्ने मात्रै होइन, तर पालन पनि गर्छन्, जसले उनीहरू चाहिँ के भनिएको छ त? धन्यका हुन् भनेर परमेश्वरको वचनले बताउँदछ है। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको वचनद्वारा सुझावहरू दिनुहुन्छ, आज्ञाहरू दिनुहुन्छ, बाटोहरू देखाउनुहुन्छ, हो कि होइन? उहाँको वचन जब हामी बाइबल पढ्दछौँ, त्यहाँनिर थुप्रो हामीलाई सही बाटो देखाउने बाटोहरू हामीले पाउँदछौँ, उहाँको आज्ञाहरू पाउँदछौँ। जब हामी ती पछ्याएर हिँड्छौँ भने अवश्य पनि हामीलाई परमेश्वरको इच्छा अनुसार हामी हिँड्न सक्षम हुन्छौँ। र परमेश्वरले त्यति मात्रै नभएर, उहाँको बाइबल त छँदैछ, त्यति मात्रै नभएर हाम्रो लागि चाहिँ आत्मिकी अगुवाहरू राखिदिनु भएको छ। उहाँहरूद्वारा हामी के गर्न सक्छौँ त? उहाँहरूको सुझावमा, उहाँहरूको सल्लाहमा, उहाँहरूको गाइडेन्समा हामीलाई के गर्नुहुन्छ त? परमेश्वरले सही बाटोमा डोराउनुहुन्छ, सही यात्रामा अगाडि बढाउनुहुन्छ। त्यसै कारणले हामीले के गर्नुपर्छ त? परमेश्वरको अवश्य परमेश्वरको हरेक वचन पालन गर्दै जाउँ र साथसाथै परमेश्वरले हामी माथि राखिदिनु भएको अगुवाहरूको पनि आज्ञा पालन गरिकन उहाँहरूको परमेश्वर अनि अगुवाहरूको अधीनमा आएर जब हामी अगाडि बढ्दछौँ, चाहे कुनै पनि विपत्तिको समय किन नहोस्, चाहे कुनै पनि सङ्घर्षको समय किन नहोस्, जब हामी आज्ञा पालन गर्दै अगाडि बढ्दछौँ भने हामी पनि के हुन्छौँ त? चरित्रमा निखारिँदै जान्छौँ। हामी पनि के हुँदछौँ त? चरित्रमा परिपक्व बन्दै जाँदछौँ है। के गर्दछ त? सङ्घर्षले हामी अब के उत्पन्न गराउँछ त? चरित्र उत्पन्न, धैर्यता उत्पन्न गराउँछ। धैर्यताले के उत्पन्न गराउँछ? चरित्र उत्पन्न गराउँदछ भनिकन बाइबल वचनले पनि बताउँदछ है। त्यसै कारणले परमेश्वरको आज्ञालाई सुन्ने र पालन गर्ने व्यक्तिहरू के हुन् त? धन्यका हुन्। त्यसै कारणले हामी पनि ब्लेस्ड हौँ। कसरी हामी पनि धन्यका हौँ? कसरी त? परमेश्वरको वचनलाई सुन्ने मात्रै होइन, त्यो कुरालाई हामी आज्ञा पनि पालन गर्ने गरौँ, उहाँको वचनको आज्ञा अनुसार हिँड्ने प्रयास गरौँ है। आमेन। त्यसै गरी हामी चाहिँ परमेश्वर र उहाँले हामीलाई जहाँ राख्नु भएको छ त्यहाँ हामी चाहिँ के हौँ त? दृढतापूर्वक हामी के हौँ त? जडित भएर बसौँ, जडा गाडेर बसौँ, परमेश्वरलाई कहिले पनि नछोडौँ। र परमेश्वरले हामीलाई जहाँ राख्नु भएको छ त्यहाँनिर हामी जडा गाडेर निर्माण हौँ उहाँमा है। अनि हामी आज यहाँ यतिका जना छौँ, हामी यहाँ तपाईँहरू कुनै संजोगवश यहाँनिर आउनुभएको छैन, अथवा कुनै के अरे कसैले बोलाएको कारणले आउनुभएको छैन, तर यहाँनिर तपाईँहरू यहाँ हुनुको पनि एउटा उद्देश्य छ, परमेश्वरको उद्देश्य। परमेश्वरले हामीलाई यहाँ एकसाथमा भेला गर्नुभएको छ। हामी परमेश्वरको योजनाद्वारा नै हामी यहाँनिर छौँ है, आमेन। परमेश्वरको योजनाद्वारा नै हामी यहाँनिर छौँ र हामी प्रभु चाहनुहुन्छ कि हामी उहाँमा कहिले पनि ढलमल नभइकन एउटा दरिलो रुख जस्तै स्थिर भएर उहाँमा रहौँ र उहाँले जहाँ राख्नुभएको छ त्यहाँ हामी रहौँ भन्ने उहाँ चाहनुहुन्छ है। तर हाम्रो दुश्मन को हो त? शैतान। त्यसले चाहिँ के गर्छ त? दुष्टले चाहिँ के गर्छ त? त्यसो हुन दिन चाहन्न। दुष्टले चाहिँ के गर्छ त? अवश्य पनि उसले सक्दो हर प्रयास गर्छ र हामीलाई चाहिँ त्यसरी प्रभुमा जडित भएर मण्डलीमा परमेश्वरको शरीर हो मण्डली, शरीरमा जडित भएर बसेको उसले चाहन्न र उसले चाहिँ हरेक प्रयासहरू गर्दछ। अनि हामीले गरिरहेको श्रृङ्खला पनि के हो त? शैतानको पासो, हैन? त्यसले चाहिँ पासोहरू बिछाएको छ। अनि शैतानको पासो चाहिँ सबभन्दा खतरनाक हो भनिकन हामीले पनि सुनिसकेका छौँ अगाडिकै पदहरूमा, हैन? त्यसले चाहिँ हामीलाई बन्धनमा पार्न चाहन्छ, त्यसले चाहिँ हामीलाई कब्जामा पार्न चाहन्छ र प्रभुबाट टाढो लैजान चाहन्छ, परमेश्वरको योजनाबाट हामीलाई निकाल्न चाहन्छ, हटाउन चाहन्छ भनेर भनिसकेका थियौँ। अनि दुष्ट त के गर्न आउँछ त? केवल चोर्न, मार्न र नाश गर्न मात्रै आउँदछ, है? अनि दुष्टले चाहिँ त्यो हुन दिन चाहन्न। हामीलाई त दृढतापूर्वक परमेश्वरमा स्थिर भएर खडा अनि त्यहाँनिर जडित भएर बसेको देख्न उसले चाहन्न। त्यसै कारणले के गर्दा के गर्छ त? उसले चाहिँ हर प्रयास गर्छ, पासोहरू बिछाउने हर प्रयास गर्छ। तर जो व्यक्तिले चाहिँ चोट लिन्छ उनीहरूले चाहिँ के गर्दछन् त? लिगल्ली, है, वैदिक रूपमा, वैदिक अधिकार दिँदछन् दुष्टलाई चाहिँ हृदय खोलेर भित्र पस्नको लागि। जब हामीले चाहिँ कोही विरुद्धमा चोट लिन्छौँ, जब हामीले परमेश्वरको विरुद्धमा केही काम गर्दछौँ भने त्यसले के गर्छ त? लिगल राइट दिन्छ है, त्यसले चाहिँ वैदिक अधिकार दिँदछ दुष्टलाई। उसले चाहिँ हामीले चाहिँ के गर्दछौँ त? हाम्रो हृदयको ढोका दुष्टलाई लु आऊ भनेर खोलिदिइरहेका हुन्छौँ र दुष्टले चाहिँ के गर्छ त? प्रवेश एकदमै अधिकारको साथमा ऊ प्रवेश गर्न सक्छ। जब हामीले हाम्रो हृदयमा चोट लिइरहेका हुन्छौँ र परमेश्वरको इच्छा विरुद्ध गर्छौँ भने दुष्ट हाम्रो हृदयभित्र पस्दछ अनि त्यसले के गर्छ त? त्यसमा अधिकार जमाउन थाल्दछ। जब दुष्ट पस्छ भने हामीले के गर्न थाल्छ? हामीसँग बोल्न थाल्छ, झुटका कुराहरू, छलका कुराहरू बोल्न थाल्छ, हैन? जब त्यो झुटका कुराहरू बोल्दै बोल्दै जान्छ, जब हामी सुन्दै जान्छौँ र बिस्तारै यदि हामीले त्यो कुरामा विश्वास गर्ने हो भने के गर्छ त? दुष्टले हामीलाई के गर्छ त? बिस्तारै एक्लो बनाउँदै लिएर जान्छ, बिस्तारै हाम्रो हृदयको ढोकाहरू बन्द गरिदिन्छ। हामीले चाहिँ शिक्षाहरूलाई लिन सक्दैनौँ, हामीलाई दिएको सुझावहरूमा सरसल्लाह सुझावहरूलाई हामीले लिन सक्दैनौँ। हामीले हृदयको ढोका बन्द गर्दछौँ असल ज्ञानतर्फ, परमेश्वरको ज्ञानतर्फ, र के गर्छौँ त? आफूलाई एक्लो एक्लो बनाउँदै जान्छौँ। त्यसरी चाहिँ दुष्टले चाल चल्छ हामीलाई परमेश्वरबाट एक्लो बनाउनुको लागि। आइसोलेसनको आत्मा दिन्छ, होइन? एक्लोपनको आत्मा हालिदिन्छ र जसले चाहिँ चोट लिएको छ त्यो व्यक्ति बिस्तारै के हुन्छ त? एक्लो एक्लो हुँदै आफूले परिवारबाट अलग्गिँदै जान्छ, परिवारबाट अलग्गिँदै जान्छ। उसले चाहिँ के गर्छ त? आफ्नो हृदयलाई आत्मिक रूपमा ऊ एक्लोपना हुन्छ। त्यो चाहिँ एकदमै खतरनाक स्टेज हो हामी इसाईहरूको लागि। किन भन्दा जब हामी त्यसरी आत्मिक रूपमा एक्लो हुन्छौँ भने त्यहाँनिर दुष्टले जे चाहे त्यही गर्न सक्छ। जब हामी परिवारमा छौँ, हामी के छौँ त? सुरक्षित छौँ। जब हामी परमेश्वरमा निर्माण भएका छौँ, जडा गाडिएर बसेका छौँ भने हामी के छौँ त? परमेश्वरमा सुरक्षित छौँ। तर जब हामीले त्यसरी दुष्टलाई हाम्रो हृदय खोलिदिन्छौँ र त्यो हामीभित्र पस्ने मौका पाउँछ र हामीले त्यसको झुटहरूलाई, छलहरूलाई सुन्दछौँ भने के हुन्छ त? हामीले बिस्तारै परमेश्वरतर्फ हृदय बन्द गर्दछौँ र हामी के हुँदै जान्छौँ त? एक्लिँदै जाँदछौँ, एक्लिँदै जाँदछौँ। अनि एक्लिएर के हुन्छ त? परमेश्वरको योजनाबाट हामीलाई दुष्टले यसरी चाल खेल्छ र हामीलाई एक्लो एक्लो बनाउँदै लिएर जान्छ अनि परमेश्वरबाट हामी अलग्गिँदै जान्छौँ। अनि दुष्टले के चाहन्छ त? ठिक यही चाहन्छ। हरेक इसाईहरूलाई दुष्टले यसरी एक्लो बनाउन चाहन्छ। जहाँनिर जब हामी एक्लो छौँ, आत्मिक रूपमा हामी एक्लो छौँ भने त्यहाँनिर हामी एकदमै नाजुक अवस्थामा छौँ, हामी एकदमै कमजोर अवस्थामा छौँ। अनि त्यसले जे चाह्यो त्यही मन गर्न सक्छ। उसले के छ त? हामी आक्रमणको लागि उसको एउटा लक्ष्य बन्दछौँ यदि हामी त्यसरी एक्लिन्छौँ भने, जब दुष्टको झुटलाई सुनेर, होइन? उदाहरणको लागि मानिलियो अब एउटा के अरे युद्धमा, होइन, युद्धमा गोली बारुदहरू भिरेको छ, युद्धमा गएको छ, तर त्यो व्यक्ति जब आफ्नो झुन्ड, एउटा टिम हुन्छ त, आफ्नो बटालियन हुन्छ युद्धमा जाँदा त होइन, आफ्नो बटालियनबाट छुट्टिए पछाडि के हुन्छ त? त्यो एक्लो व्यक्ति उसलाई चाहिँ सजिलै दुश्मनले भेटाउन सक्छ, उसलाई मार्न सक्छ, उसलाई पक्रिन सक्छ नि त होइन, यदि उसको साथीहरू आफ्नो बटालियनबाट, आफ्नो झुन्डबाट छुट्टिए पश्चात होइन। तर त्यो समयमा चाहिँ ऊ एकदमै नाजुक अवस्थामा हुन्छ। उसले त्यतिखेर चाहिँ के, मसँग गोली छ, बारुद छ, म लड्न सक्छु एक्लै, होइन। तर उसको पहिलो प्राथमिकता के हुन्छ त? म कसरी मेरो झुन्डलाई भेट्टाउँ, म कसरी फर्केर त्यो झुन्डमा जाउँ। त्यहाँनिर अलिकति भए पनि उसको के छ त? सुरक्षा छ। झुन्डको साथमा, उसको बटालियनको साथमा, उसको फौजी साथीहरूको साथमा के छ त? उसलाई त्यहाँनिर सुरक्षा छ। त्यस्तै नै जब हामी आत्मिक रूपमा एक्लो हुन्छौँ भने हामी एकदमै नाजुक अवस्थामा हुन्छौँ, एकदमै कमजोर अवस्थामा हुन्छौँ। त्यहाँनिर दुष्टले कुनै पनि हालतमा, कुनै पनि समयमा, कुनै पनि किसिमको आक्रमण ल्याउन सक्छ र हामीलाई खतम गर्न सक्छ, नाश गर्न सक्छ। शरीरको नाश होइन, तर आत्माको उसले नाश गर्न सक्छ है। त्यसै कारणले दुष्टको चाहिँ हर प्रयास छ कि हामीलाई त्यस्तो स्थानमा राखौँ। त्यो कहाँबाट सुरु हुन्छ त? एउटा चोटबाट सुरु हुन्छ। जब हामीले त्यो चोट लिन्छौँ भने बिस्तारै त्यो चोटलाई के गर्दै जान्छ त? चोटबाट उसले के गर्छ त? हामीलाई आत्मिक परिवारबाट अलग गर्छ, परमेश्वरको वचनबाट बिस्तारै अलग गर्दै जान्छ। हाम्रो हृदयहरू परमेश्वरको तर्फ, परमेश्वरको वचनको सत्यता तर्फ बन्द गर्दै जान्छ अनि अन्तमा एक्लो बनाउँछ अनि त्यहाँनिर नाश गर्छ। अनि त्यो व्यक्तिलाई चाहिँ दुष्टले चाहिँ उसको आक्रमणको लक्ष्य बनाउँछ र कुनै पनि सानो थोक आओस्, तुरुन्तै के हुन्छ त? त्यो व्यक्ति चाहिँ एकदम कमजोर अवस्थामा भएको, भल्नरेबल अवस्थामा भएको कारणले गर्दा ऊ सजिलैसँग दुष्टको हातमा पर्न सक्छ है। यो चाहिँ के हो त? दुष्टको चाल हो। तर के गर्नुभएको छ परमेश्वरले? हामीलाई के गर्नुभएछ? क्षमा देऊ, जसरी मैले तिमीहरूलाई दिएको छु क्षमा देऊ भन्नुभएको छ नि त होइन। तर यदि हामीले चाहिँ त्यो चोटलाई पक्रिरहेको छौँ भने हामी एक दिन यो अवस्थामा पुग्न सक्छौँ। तर हामीले के गरौँ त? पश्चाताप गरौँ, त्यो कुरालाई परमेश्वरको सामु ल्याउँ, त्यो कुरालाई हामीले क्षमा दिउँ, पश्चाताप गरेर क्षमा दिउँ। अनि कतिपय यो चोट लिएको व्यक्ति, अघि भर्खर कैनको उदाहरणमा पनि तपाईँले देख्नुभयो होइन, कैन चाहिँ के भएको छ त? आफैमाथि उसले श्राप ल्याएको छ र उसले चाहिँ के गरेको छ? आफ्नो जमिनमाथि आफैमाथि श्राप ल्याएको छ। र एउटा वचनमा हेर्नुहुन्छ भने ऊ चाहिँ डुलुवा हुँदै गएको छ, किनभने ऊ एउटै ठाउँमा स्थिर भएर रहन सक्दैन। उसले चाहिँ के गरेको छ त? भूमिमा उब्जनी गर्न सक्दैन र उसको लागि चाहिँ के हो त? एउटा बेचैनको साथमा डुलुवा जीवन उसले जिउन परिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा ठाउँमा स्थिर भएर रहन सक्दैन। ऊ चाहिँ उसको एउटा स्थिर स्थायी घर छैन, तर ऊ चाहिँ डुलुवा हुनु परेको छ भनेर वचनले भन्दछ है। त्यसरी नै जब हामी ईसाईले पनि यदि हामीले त्यसरी हृदयमा चोट लिन्छौँ र त्यो आइसोलेसनको आत्माद्वारा, त्यो एक्लोपनको आत्माद्वारा हामीलाई आत्मिक परिवारबाट अनि परमेश्वरको वचनबाट अलग गर्दै एक्लो एक्लो बनाउँदै लैजान्छौँ भने त्यो दिन ढिलो हुँदैन, जबकि इसाईहरू पनि अन्य ठाउँतिर, अन्य मण्डलीतिर होइन हिँड्दै अरू ठाउँमा पो मेरो सहारा मैले पाउँछु होला भनिकन हिँड्न पछि पर्दैनन् है। कति यस्तो व्यक्ति जसले चाहिँ त्यसरी चोट लिएको छ, जसले चाहिँ यसरी दुष्टको छल सुनेको छ, त्यो व्यक्तिले चाहिँ के गर्छ त? मलाई यहाँनिर मेरो कुरा मानेन अथवा मेरो इज्जत भएन अथवा विभिन्न यो कुराहरूको कारणले गर्दा के गर्छ त? मण्डलीहरू परिवर्तन गर्दै जान्छ। तर मण्डली परिवर्तन गर्नु प्रिय हो, त्यो समाधान होइन। मण्डली परिवर्तन गर्नु भाग्ने उपाय मात्रै हो त्यो चाहिँ। तर हामी कहिले पनि हाम्रो हृदयको अवस्थाबाट टाढो कहीँ भाग्न सक्दैनौँ। हामी भित्र नै हाम्रो हृदयको अवस्थाबाट हामी कहिले पनि भाग्न सक्दैनौँ। तर समाधान कहाँ छ? केवल येशू ख्रीष्टमा मात्रै छ त्यो समाधान। आमेन। केवल त्यो समाधान भाग्ने होइन, त्यो हामीले के गर्नुपर्छ त? परमेश्वरको अगाडि ल्याउँ र परमेश्वरको अगाडि पश्चाताप गरौँ, परमेश्वरको अगाडि क्षमा मागौँ र हामी फेरि पनि सुलहमा आउँ, हामी चोट नल्याउँ र त्यस पछाडि के गरौँ त? हिलिङ। सुलहमा आइकन हामी आफै पनि हिलिङ हौँ र अरूलाई पनि हिलिङ हुन दिउँ र त्यसले मात्र हामीलाई समाधान दिन्छ। भाग्ने कार्यले होइन, अथवा त्यो कुरालाई अनदेखा गरेको, नदेखे जस्तै गर्ने कारणले चाहिँ हामीलाई कहिले पनि समाधान ल्याउँदैन। त्यो चाहिँ समस्याबाट भाग्नु मात्रै हो, तर समाधान केवल येशू ख्रीष्टमा मात्रै छ। त्यसैले गर्दा हामीले के गर्नुपर्छ त? हृदयमा चोट लिएका छौँ भने यदि हृदयमा चोट नलिउँ हामी कहिले पनि है, र साथसाथै यदि लिएका छौँ भने पनि हामीले के गरौँ त?
प्रभुको कहाँ राखौँ, त्यसलाई प्रभुकोमा ल्याउँ अनि प्रभुमा हामी चाहिँ स्थिर भएर खडा हौँ, प्रभुमा जरा गाडिएका र निर्माण भएका भएर खडा हौँ र उहाँमा दरिलो भएर हामी चाहिँ के गरौँ त? चोटको सामना गरौँ। आमेन। चोटको सामना गर्नुपर्छ, त्योबाट भाग्ने होइन, हामीले चोटको सामना गर्नुपर्छ है। अनि हामीले चाहिँ परमेश्वरमा दरिलो भएर जरा गाडिनुपर्छ र साथसाथै हाम्रो आफ्नै भावनाहरू, आफ्नो परिस्थिति, आफ्नो हृदयको अवस्था अनुसार डोरिने होइन, तर के हुनुपर्छ त? हामी परमेश्वरको पवित्र आत्मामा डोरिन पर्छ। परमेश्वरको पवित्र आत्मामा अगाडि आउँ, उहाँको अगुवाई अनुसार पछ्याउँ, उहाँले अगुवाई जहाँ गर्नुहुन्छ त्यो अनुसार हामीले पछ्याउँ अनि पवित्र आत्माको अगुवाईमा हामी हिँडौँ है। कलस्सी 2:6 र 7 पनि म पढ्न चाहन्छु तपाईँहरूलाई। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन, आमेन। यहाँनिर तपाईँले देखिसक्नुभयो हैन, हामी चाहिँ कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा देखिसक्नुभयो। अब एउटा रुखलाई, मानिलियो एउटा सानो बिरुवालाई यदि तपाईँले हप्तै पछि के अरे गमलाबाट निकाल्दै फेरि अर्को गमलामा सार्दै, फेरि हप्तै पछि निकाल्दै अर्को गमलामा सार्दै गर्नुभयो भने त्यो बिरुवा के हुन जान्छ त? मर्न जान्छ। त्यसले जरा राम्रो गाड्न सक्दैन हैन, जरा फस्टाउन सक्दैन। अनि जरा नफस्टाएको कारणले गर्दा त्यो के हुन्छ? छिट्टै मर्न जान्छ हैन। त्यसरी नै हामी पनि के हौँ त? जसरी एउटा रुखलाई एउटै ठाउँमा गाडिन्छ, त्यसले चाहिँ जरा के गर्दै जान्छ त? बलियो हुँदै जान्छ। उसको जरा के हुँदै जान्छ त? फैलिँदै जान्छ, फिजिँदै जान्छ। उसलाई नहलाइकन राखेको खण्डमा हैन, उसको जरा जब गहिरिएर गाडिन्छ त्यसले के गर्छ त? जराले ठुलो काम गर्छ। उसको पोषणहरू हैन, के अरे जमिनबाट ल्याउने पानीहरू अनि के अरे मिनरल्सहरू सबै सोस्छ अनि रुखलाई बढ्ने कार्य त्यसले दिन्छ। के गर्छ त? त्यो जराहरूले गर्दाखेरि रुख पनि फस्टाउँदै बलियो हुँदै अनि अग्लो हुँदै अनि त्यसो फलदायी हुँदै जान्छ। अनि जरा चाहिँ त्यसमा बलियो हुन जरुरी छ। के त? जरा चाहिँ एकदमै गहिरो भएर बलियो भएर गाडिनु जरुरी छ है। त्यसरी नै जब हामी चाहिँ येशूमा हिँड्छौँ, यो वचनअनुसार है, जब हामी चाहिँ येशू ख्रीष्टमा हुन्छौँ र उहाँमा जरा गाडिएका र हाम्रो विश्वास उहाँमाथि निर्माण गर्दछौँ भने हामी चाहिँ के हुन्छौँ त? त्यही रुख जस्तै एकदमै स्थिर अनि बलियो हुन्छौँ, जसको जराले के गर्छ त? हामीले के गर्न सक्छौँ त? आत्माबाट खोज्न सक्छौँ, जसले चाहिँ सामर्थ्य अनि पोषणहरू चाहिँ उपलब्ध गराउँछ। आत्माले हामीलाई के दिन्छ? सामर्थ्य दिनुहुन्छ। आत्माले हामीलाई बढ्नको लागि चाहिने पोषणहरू उपलब्ध गराउनुहुन्छ। जब हामी त्यो स्थिर भएर रुख जस्तै भएर जब येशू ख्रीष्टसँग हिँड्छौँ र उहाँको आत्मामा जडित हुन्छौँ भने हामीले के पाउँछौँ त? उहाँको आत्माद्वारा पोषण पाउँछौँ, उहाँको आत्माद्वारा सामर्थ्य पाउँछौँ, उहाँको आत्माद्वारा हामी डोरिन सक्छौँ अनि हामी बलियो अनि परिपक्व हुँदै जान सक्छौँ है। अनि हामीले परमेश्वरको इनारबाट उघाउन सक्छौँ। त्यो चाहिँ के हो त? उहाँको आत्माको गहिराइबाट हामीले के गर्न सक्छौँ त? उघाउन सक्छौँ है। जब हामी उहाँमा स्थिर हुन्छौँ र उहाँमा जडा गाडिन्छौँ भने, जडित हुन्छौँ भने, उहाँमाथि निर्माण हुन्छौँ भने के हुन्छ त? हामीले आत्माबाट उघाउँदछौँ। हामीलाई चाहिने कुरा, हामीलाई वृद्धि हुनको लागि चाहिने कुरा, हामीलाई विश्वासमा बढ्नको लागि चाहिने कुरा विश्वास उहाँबाट हामीले प्राप्त गर्दछौँ हैन। हाम्रो विश्वासमा हामी बढ्दै जान्छौँ अनि बिस्तारै के हुन्छ त? हामी परिपक्व छोरा अनि छोरीहरू हामी हुन सक्छौँ। त्यसको लागि हामीले के गर्न पर्यो त? प्रभु येशूमा हामी दृढतापूर्वक हामी के हुन पर्यो त? स्थिर भएर उहाँ हाम्रो जरा प्रभु येशूमा गाड्न पर्यो। अनि उहाँले हामीलाई जहाँ राख्नु भएको छ, जहाँनिर ल्याउनु भएको छ, त्यहाँनिर हामी के हुन पर्यो? स्थिर भएर दृढतापूर्वक हामी के गर्नु पर्यो त? हामी निर्माण हुन पर्यो, ताकि हाम्रो जराहरू हाम्रो बलियो हुन सकोस् र हामीले चाहिने हाम्रो वृद्धिको लागि चाहिने पोषणहरू हामीले प्राप्त गर्न सकौँ। अनि त्यो पोषण हामी पवित्र आत्माबाट प्राप्त गरेर हामी के हुन सक्छौँ त? वृद्धि हुँदै जान सक्छौँ, परिपक्व हुँदै जान सक्छौँ है। अनि साथै यहाँ वचनमा के भनेको छ त? धन्यवादी हुनुहोस् है।
धन्यवादी हुनुहोस्। हामी सब थोकको लागि हामी धन्यवादी हौँ। जब हामी धन्यवाद दिन्छौँ भने के हुन्छ त? त्यो आशिष फेरि पनि बहिरहेको हुन्छ। परमेश्वरले हाम्रो जीवनमा त थुप्रो काम गर्नुभएको छ नि त, होइन? हामीलाई उहाँको राज्यमा निम्त्याउनु भयो, होइन? हामीलाई चुन्नुभयो संसारदेखि, यो पनि आशिषको कुरा हो। हाम्रो जीवनमा विभिन्न कार्यहरू उहाँले गर्नुभएको छ, चङ्गाईको कार्यदेखि लिएर हरेक आशिषको कामहरू गर्नुभएको छ, होइन? यसको लागि पनि हामी धन्यवादी हुनपर्छ। र साथसाथै सब थोक तपाईँसँग जे छ त्यो थोकको लागि पनि तपाईँ धन्यवादी हुनुहोस्। त्यति मात्रै नभएर मण्डली परिवारको लागि तपाईँ धन्यवादी हुनुहोस्। मण्डली परिवारको दाजुभाइ दिदीबहिनीहरूको लागि धन्यवादी हुनुहोस्। अनि त्यसै गरी हाम्रो पास्टरहरूको लागि हामी धन्यवाद हौँ, हाम्रो अगुवाहरूको लागि हामी धन्यवादी हौँ। अनि हामीमा भएको सब थोकको लागि हामी धन्यवादी हौँ, किनभने यो सब थोक परमेश्वरबाट आएको हो। र जति हामी उहाँलाई धन्यवाद दिन्छौँ, जति हामी कृतज्ञ हुन्छौँ, त्यति नै के हुन्छौँ त? हामी उहाँमा बढ्दै जान्छौँ, उहाँको आशिषमा बढ्दै जान सक्छौँ, है कि होइन? है, त्यसै कारणले हामी चाहिँ परिपक्व छोरा अनि छोरीहरू हुनपर्छ, है। कहिले पनि हामी त्यो सानो बालक, जब सानो बालकलाई अलिकति थर्कायो भने पनि, मानिलिउँ अब नेथनलाई हामीले अलिकति ओइ भनेर चुप भनेर थर्कायो भने ऊ रुइहाल्छ, होइन? अथवा रिसाइहाल्छ, होइन? ऊ मम्मी कहाँ दौडेर कुदिहाल्छ। के गर्छ त? सानसानो नानीहरूले छिट्टै गरिकन रियाक्ट गर्दछन्, छिट्टै गरिकन प्रतिक्रिया जनाउँदछन्। खुसी हुँदा पनि अलिकति एउटा सानो केही कुरा दिनुहोस्, मिठाई दिनुहोस्, ऊ एकदमै प्रफुल्लित हुन्छ, होइन? एकदमै खुसी हुन्छ, है। सानो नानीहरू के त छिट्टै गरिकन उनीहरूले रियाक्ट गर्दछन्, छिट्टै गरिकन खुसी, अब दुखित अथवा रिस, हरेक कुरा छिट्टै गरिकन उनीहरूले के गर्दछन् त? प्रतिक्रिया जनाइरहेका हुँदछन्। तर हामी चाहिँ त्यस्तो जे जे कुरामा पनि छिट्टो गरिकन त्यसरी व्यवहार, होइन, प्रतिक्रिया जनाउने व्यक्तिहरू नहौँ हामी चाहिँ, है। छिट्टै रिसाउने, छिट्टै झर्किने, छिट्टै के अरे प्रतिक्रिया जनाइहाल्ने कसैले केही भनेको खण्डमा त्यस्तो व्यक्तिहरू नहौँ। तर हामी चाहिँ बालक त्यस्तो खाले नभएर हामी चाहिँ के हौँ त? परिपक्व हुँदैछौँ, आत्मामा परिपक्व हुँदैछौँ, ताकि हामीले चाहिँ सजिलै चोट लिन नसकौँ, होइन? हामी जब आत्मामा परिपक्व हुँदै जान्छौँ भने हामीले चोट लिँदैनौँ र साथसाथै जस्तो परिस्थिति आए पनि हामीले चोट लिँदैनौँ र साथसाथै के त हामीले चाहिँ परमेश्वरको वचनमा बनिँदै जान्छौँ, दरिलो हुँदै जान्छौँ र हामी त्यो चोटबाट मुक्त हुन सक्छौँ। आमेन। जब हामी परिपक्व हुँदै जान्छौँ हामीलाई के हुन्छ त? त्यो चोट केही जस्तो पनि लाग्दैन। दुष्टको चाल, दुष्टको पासो हटिजा, होइन? नथिङ, त्यो केही पनि होइन हाम्रो लागि, होइन? दुष्टको लक्ष्य तपाईँहरू बन्नुहुन्न यदि तपाईँ परिपक्व हुनुहुन्छ भने, परिपक्व परमेश्वरको सन्तान हुनुहुन्छ भने दुष्टको लक्ष्य हामीलाई बन्नु पर्दैन। त्यसको पासोलाई हामी तुरन्तै इन्कार गरेर अगाडि बढ्न सक्छौँ र हामीले चोट लिन पर्दैन, है? चोट लिइँदैन, है? अनि त्यसै कारणले गर्दा हामी चाहिँ आत्मिकी रूपमा परिपक्व हुनु जरुरी छ। अघि भने मैले हियोस छोरा सन्तान परमेश्वरको, होइन, त्यो हियोस जस्तै हौँ, परमेश्वरको चरित्रमा बनिँदै जाउँ, परमेश्वरको स्वभाव अनि परमेश्वरको गुणमा बनिँदै जाउँ अनि विश्वासका साथमा परमेश्वरमा जरा गाडिएर अगाडि बढ्दै जाउँ, उहाँमाथि निर्माण हौँ अनि उहाँले जहाँ राख्नुभएको छ त्यहाँनिर हामी निर्माण हुँदै जाउँ, स्थिर भएर, दृढ भएर, तब मात्रै हामी त्यो दुष्टको चालबाट उम्कन सक्छौँ, है। दुष्टको चालबाट हामी तब मात्रै उम्कन सक्छौँ। अनि हरेक परमेश्वरले दिनुभएको आज्ञा, हरेक उहाँको वचनको पालन गर्दै जाउँ। यति पालन गर्ने यति होइन, तर हामी पुरै वचनलाई पालन गर्दै जाउँ। होला कतिपय समयमा अप्ठ्यारो, तर सामर्थ्य दिने परमेश्वर हुनुहुन्छ। उहाँमा हामी आज्ञाकारी छोरा अनि छोरी भएर पूर्ण रूपले हरेक वचनको पालन गर्दै, हरेक वचनलाई वचनमा रमाउँदै र उहाँको आज्ञाकारी सन्तान हुँदै अगाडि बढौँ हामी, है। अनि हामी चाहिँ के त? हामी चाहिँ परिपक्व भएर उहाँसँग, परमेश्वरसँग हिँडौँ र पवित्र आत्मामा डोरियौँ। हामी हाम्रो भावनामा होइन, हाम्रो परिस्थितिमा होइन, हाम्रो इच्छा अनुसार होइन, तर पवित्र आत्माको अगुवाईमा हामी डोरिने छोराछोरीहरू हौँ, है। अनि हामी जसले स्वर्गमा हुनुहुने, हामी त्यस्तो खाले परिपक्व छोराछोरी हौँ जसले चाहिँ परमेश्वर जो हाम्रो स्वर्गमा हुनुहुन्छ उहाँको चरित्रमा हामी बनिन सकौँ। जब मानिसले हेर्छन् हामीलाई, म होइन, तपाईँ होइन, तर परमेश्वरको चरित्र देख्न सकोस्, परमेश्वरको गुण देख्न सकोस्, परमेश्वरको स्वभाव देख्न सकौँ।
है। आमेन। त्यसरी चाहिँ हामी चाहिँ परिपक्व छोराहरू अनि छोरीहरू हुन सक्छौँ। आमेन। तपाईँहरू परिपक्व छोरा अनि छोरी हुन चाहनुहुन्छ? आमेन। आउनुहोस्, हामी आफ्नो स्थानमा उठौँ। यसरी तपाईँहरूको हृदयहरू खोल्नुहोस् प्रभुप्रति। यदि दुष्टले तपाईँहरूको जीवनमा त्यसरी पासोहरू राखेको छ, ल्याएको छ भन्ने तपाईँहरूलाई लाग्छ भने यसगरी प्रभुको अगाडि ल्याउनुहोस् त्यो कुरालाई, परमेश्वरको सामु राख्नुहोस्, प्रभुलाई दिनुहोस् त्यो सब थोक, अनि प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, अनि परमेश्वरमा प्रभु म पनि प्रभु तपाईँको आज्ञा, हरेक वचनको आज्ञा तपाईँको पालन गर्न चाहन्छु। प्रभु म तपाईँको असल, पवित्र अनि एकदमै परिपक्व छोरा अनि छोरी हुन चाहन्छु। प्रभु मलाई सामर्थ्य दिनुहोस्। प्रभु म तपाईँमा जडिन चाहन्छु, तपाईँमा जरा गाडेर तपाईँमाथि दृढतापूर्वक निर्माण हुन चाहन्छु र तपाईँले जहाँ जुन ठाउँमा हामीलाई ल्याउनु भएको छ त्यो ठाउँमा निर्माण भएर अगाडि बढ्न चाहन्छु भनिकन तपाईँहरू यसरी प्रभुलाई माग्नुहोस्, किनभने परमेश्वर हाम्रो माझमा हुनुहुन्छ र हामी कहिले पनि हाम्रो हृदयको अवस्थाबाट भाग्न सक्दैनौँ, प्रभुबाट लुक्न सक्दैनौँ। परमेश्वरले हर थोक देख्नुहुन्छ। यसगरी प्रभुको अगाडि तपाईँको हृदय पूर्ण रूपले खोल्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई सहायता गर्नुहोस्, प्रार्थना गर्नुहोस् यसगरी। हालेलुया।